सो अब म तपाईहरुलाई यो कक्षा 10 को एकाइ 2 विकास र विकासका पूर्वाधार, यो हाम्रो एकाइ 2 को जुन रहेको छ हाम्रो, त्यसको म तपाईहरुलाई पहिलो पार्टको एन्सर क्वेसन, त्यसपछि तपाईहरुलाई इसीमा आउन सक्ने खालको इम्पोर्टेन्स क्वेसनहरू सल्युसन्स चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले यदि अघिल्ला भिडियोहरू हेर्नु भएको छैन भने तपाईहरुले एकाइ 1 को हामी र हाम्रो समाजको तपाईहरुले अब चारवटै पार्टको जम्मै एकाइ 1 को भिडियो हेर्न सक्नुहुन्छ। मैले यस च्यानलमा जम्मै अपलोड गरिदिएको छु। सो तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ अथवा तपाईहरुले यो च्यानलको प्लेलिस्टमा पनि गएर ती भिडियोहरूलाई अवश्य चाहिँ हेर्नुहोला। र आज म तपाईहरुलाई यो दोस्रो एकाइको म तपाईहरुलाई मानव विकास सूचकाङ्क जसलाई हामी भन्छौँ ह्युमन डेभलपमेन्ट इन्डेक्सको म तपाईहरुलाई इम्पोर्टेन्स खालको अब क्वेसन्सहरू, त्यसपछि यो हाम्रो एक्सर्साइजमा राखिएको जुन बुकमा राखिएको एक्सर्साइजहरू छ अब त्यसको बारेमा पनि अब क्रमैसँग म तपाईहरुलाई छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु होला र मनमा केही प्रश्नहरू लागेको छ भने भिडियो तल कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई अब पाठ 1 को यो सुरु गर्न गइराखेको छु। सो अब ल यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तर। सो अब म तपाईहरुलाई अब यो पाठबाट जुन हाम्रो मानव विकास सूचकाङ्क जुन पाठ छ त्योबाट तपाईहरुलाई अब यो सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तर चाहिँ सोधिन्छ। र पहिलो प्रश्न हामीलाई यहाँ रहेको छ, मानव विकास सूचकाङ्क भनेको के हो? What is human development index तपाईहरुलाई सोध्न सकिन्छ। सो यसको उत्तर लेख्दाखेरि कुनै पनि देशका नागरिकको जीवन स्तर मापन गर्ने आधारलाई मानव विकास सूचकाङ्क, जसलाई हामी इङ्ग्लिसमा ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भनिन्छ भनेर तपाईहरुले यता लेख्न सक्नुहुन्छ। त्यसपछि अब 2 नम्बरमा अब मानव विकास सूचकाङ्कलाई कति अङ्कको बिचमा मापन गरिन्छ। सो यो पनि तपाईहरुलाई कमन खालको प्रश्न सोधिने खालको यो जुन च्याप्टर छ हाम्रो मानव विकास सूचकाङ्क, त्योबाट सोधिने खालको यो तपाईको कमन प्रश्न हो। सो यसलाई हामी लेख्ने हो भने यसलाई यसरी लेख्न सक्छौँ। सो मानव विकास सूचकाङ्कलाई 0 देखि 1 अङ्कको बिचमा मापन गरिन्छ भनेर तपाईहरुले लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब तेस्रो नम्बरमा रहेको छ हाम्रो अब मानव विकास सूचकाङ्क निकाल्ने मुख्य 3 आधार के के हुन्? अब तपाईहरुलाई भन्छ अब मानव विकास सूचकाङ्क जुन हामी निकाल्छौँ त्यसको लागि आधार के के हुनुपर्छ त, त्यो आधारहरू तपाईहरुले लेख्न यता भन्दैछ। सो अब हामी लेख्ने हो भने HPI, ल यता हेर्नुहोस् यो निकाल्ने खालको जुन हाम्रो आधारहरू हेर्ने हो भने अब शैक्षिक सूचक चाहिँ भयो, कति एजुकेटेड छ त्यसको आधारमा। त्यसपछि आयु, उक्त कुनै देशको व्यक्तिहरू कति वर्षसम्म चाहिँ औसतमा बाँचिँदो रहेछ त्यो। त्यसपछि आयको सूचक, यता हेर्नुहोस् आय सूचक भन्नाले कति इन्कम हुँदैछ त सालाना अथवा मासिक रूपमा उसको कति तलब छ, जस्तै कसैको होला 20,000, कसैको होला 25,000, कसैको 30,000, यस्तो खालको यो तलबको आधारमा। त्यसपछि यता हेर्नु तीनवटा हाम्रो भइसक्यो। सो यसरी तपाईँहरूले लेख्न सक्नुहुनेछ। त्यसपछि यता हेर्नुहोस् अब हाम्रो यो जुन चौथो नम्बरमा हेर्दाखेरि तपाईँहरूले यता लेख्नुपर्छ। यता हेर्नुहोस् पहिला प्रश्न बुझ्नुहोस् त। अब मानव विकास सूचकाङ्कका आधारमा नेपालको स्थितिलाई एक वाक्यमा मूल्याङ्कन गर्नुहोस्। अब तपाईँहरूलाई जुन नेपालको मानव विकास सूचकाङ्कका आधारमा तपाईँहरूले नेपालको जुन हाम्रो स्थिति छ त्यसलाई व्याख्या गर्न अथवा लेख्न भन्दैछ। सो यता हेर्नुहोस् अब मानव विकास सूचकाङ्कका आधारमा नेपाललाई मध्यस्तरको देश अथवा अल्पविकसित राष्ट्रको रूपमा मूल्याङ्कन गरिन्छ भनेर तपाईँहरूले यता लेख्नुपर्ने हुन्छ। सो अब तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। ल त्यसपछि यता हेर्नुहोस् अब हाम्रो पाँचौँ नम्बरमा सो नेपालको मानव विकास सूचकाङ्क कमजोर हुनुका कुनै दुई कारण लेख्नुहोस्। अब तपाईँहरूलाई भन्छ नेपालको मानव विकास सूचकाङ्क कमजोर किन भएको हो, किन यति तलसम्म पुगेको छ, किन 1 नम्बरसम्म चाहिँ पुग्न सकिएको छैन, त्यस्तो खालको कारण तपाईँहरूले लेख्न भन्यो भने अब नेपालको HDI यता हेर्नुहोस् ह्युमन डेभलपमेन्ट इन्डेक्स कमजोर हुनुको दुई कारण हेर्ने हो भने अब पहिलो रहेको छ हाम्रो क नम्बरमा कमजोर शैक्षिक स्थिति। उहाँले यताको जुन हाम्रो एजुकेसन सिस्टम छ नि त्यो चाहिँ हाम्रो कमजोर चाहिँ रहेको छ। त्यसपछि अब ख नम्बरमा कम प्रति व्यक्ति आय, उहाँले यहाँको जुन व्यक्तिको हेर्ने हो भने कम प्रति व्यक्ति आय चाहिँ आइरहेको छ। औसतमा हेर्ने हो भने कसैको 10,000, कसैको 15,000, 20,000 त्यति मात्रै हाम्रो प्रति व्यक्ति आय मन्थली रूपमा हेर्ने हो भने यहाँ रहेको छ भने तपाईँहरूले यहाँ उल्लेख गर्नुहोला। ल त्यसपछि अब छैठौँ नम्बरमा तपाईँहरूले सोधेको छ अब संयुक्त राष्ट्र सङ्घले जारी गरेको दिगो विकासको कुन लक्ष्य नेपालसँग सम्बन्धित छैन? सो अब यसको लेख्ने हो भने अब समुद्र र सामुद्रिक स्रोतको संरक्षण गर्ने लक्ष्य नेपालसँग सम्बन्धित छैन। सो यो पनि भिभिआई खालको क्वेसन चाहिँ रहेको छ। तपाईँले एक्सर्साइजको पनि हिसाबले र तपाईँहरूको जुन परीक्षामा सोध्न सकिन्छ त्यसको पनि हिसाबले यो चाहिँ धेरै नै अब महत्त्वपूर्ण प्रश्न मानिन्छ। सो यसलाई पनि तपाईँहरूले अब याद गरिराख्नुपर्ने हुन्छ। सो यता हुन्छ अब तपाईँहरूले यहाँ हेर्ने हो भने अब मानव विकास सूचकाङ्क 2022 को प्रतिवेदन अनुसार सार्क राष्ट्रको स्थिति। अब सार्क राष्ट्रको कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस् स्थान, यहाँ हाम्रो जुन हेर्ने हो भने यो श्रीलङ्का, यो देशको नाम भयो श्रीलङ्का, हाम्रो 73औं स्थानमा रहेको छ। र त्यसपछि यसको HDI human development index हेर्ने हो भने 0.782 रहेको छ। त्यसपछि स्थान हेर्ने हो भने यता हेर्नुहोस् स्थान, ल त्यो चाहिँ हाम्रो यता यो रहेको छ। सो यसरी तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस् स्थानको कुरा गर्ने हो भने मालदिप्स, यता हेर्नुहोस् अब मालदिप्स भयो। अब मालदिप्सको हेर्ने हो भने यो हाम्रो 90 हो, यता हेर्नुहोस् 90 नम्बरमा पर्ने खालको हो। र यसको चाहिँ HDI हेर्ने हो भने हाम्रो 0.747 चाहिँ रहेको छ। त्यसपछि भुटानको कुरा गर्ने हो भने यो हाम्रो 127औँमा पर्छ, स्थानमा पर्छ। र यसको चाहिँ मानव विकास सूचकाङ्क हेर्ने हो भने 0.66 रहेको छ। त्यसपछि अब हामीले फेरि अर्को चाहिँ हेर्ने हो भने भारतको हेर्ने हो भने यो हाम्रो 132औँ नम्बरमा पर्छ र यसको चाहिँ हाम्रो 0.633 चाहिँ रहेको छ। त्यसपछि यता हेर्न्छ फेरि स्थानको कुरा गर्ने हो भने बङ्गलादेश, यता हेर्न्छ बङ्गलादेशको कुरा गर्ने हो भने अब यो पनि 123औँ स्थानमा रहेको छ। त्यसपछि यता हेर्न्छ अब यसको HDI मानव विकास सूचकाङ्कको कुरा गर्ने हो भने यो हाम्रो यता तपाईँहरूले यता राइट साइडमा हेर्न सक्नुहुन्छ 0.661 रहेको छ। त्यसपछि अब नेपाल जुन छ हाम्रो 143औँमा पर्छ, स्थानमा पर्छ। त्यसपछि नेपालको हेर्ने हो भने 0.602 चाहिँ रहेको छ। त्यसपछि अब पाकिस्तानको हेर्ने हो भने यता हेर्नुहोस् पाकिस्तानको चाहिँ 161 नम्बर स्थानमा रहेको छ। त्यसपछि यसको चाहिँ HDI मानव विकास सूचकाङ्क हेर्ने हो भने यो 5 होइन 0 दशमलव, जसलाई हामी शून्य पनि भन्न सक्छौँ, 0.544 रहेको छ। त्यसपछि अब अफगानिस्तानको हेर्ने हो भने यो 180 नम्बरमा पर्छ र यसको चाहिँ मानव विकास सूचकाङ्कको कुरा गर्ने हो भने 0.478 चाहिँ पर्छ। र यसरी तपाईँहरूले अब यो जुन हाम्रो सार्क राष्ट्र छ, सार्क राष्ट्रमा यता हेर्नुहोस् जम्मै यहाँ आठवटाको देखाइएको छ। त्यहाँदेखि त श्रीलङ्का भयो, मालदिप्स भयो, भुटान भयो, भारत भयो, त्यसपछि बङ्गलादेश भयो, नेपाल भयो, पाकिस्तान भयो र अफगानिस्तान भयो। हाम्रो जम्मै यो आठवटा सार्क राष्ट्रको स्थिति अथवा मानव विकास सूचकाङ्क यसमा देखाइएको छ। त्यसपछि अब तपाईँहरूले यही मानव विकास सूचकाङ्कबाट तपाईँहरूले अब समूह खमा संक्षिप्त अथवा छोटा प्रश्न उत्तर तपाईँहरूको लागि चाहिँ धेरै नै इम्पोर्टेन्स चाहिरहेको छ। सो यसलाई हामी हेर्ने हो भने तपाईँहरूले यसलाई अब यसअनुसार चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोला। म तपाईँहरूले इम्पोर्टेन्स खालको क्वेसन चाहिँ भनिदिन्छु, तपाईँहरूले चाहिँ लेख्नुहोला। र तपाईँहरूले यदि एक्सर्साइज गरिराख्नु भएको छ भने त्यहाँ पनि तपाईँहरूले यसले धेरै नै सहयोग गर्नेछ। सो यता हेर्नुहुन्छ अब मानव विकास सूचकाङ्क प्रतिवेदन 2022मा अधिकांश सार्क मुलुकको विकास अवस्था कमजोर हुनुको कारण उल्लेख गर्नुहोस्। अब यो जुन हामी प्रतिवेदन जुन हेऱ्यो 2022को जुन प्रतिवेदन यहाँ हेऱ्यो, अब यसमा चाहिँ अब धेरैजसो जुन सार्क कन्ट्री छ त्यसको चाहिँ अब मानव विकास सूचकाङ्क चाहिँ कमजोर रहेको पाइएको छ। सो अब यस्तो हुनुको कारणहरू के के रहेको छ त त्यो तपाईँहरूले लेख्न भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने यहाँ हेर्नुहोस् अब अधिकांश सार्क मुलुकको मानव विकास कमजोर हुनुको कारण। सो त्यहाँ अब यसलाई हामी लेख्ने प्रयास गरौँ न त। सन् 2022को प्रतिवेदन अनुसार सार्क राष्ट्रमा श्रीलङ्का भयो र मालदिप्सको स्थिति उच्च स्तरको देखिन्छ भने भुटान भयो, भारत भयो, बङ्गलादेश भयो, नेपालको स्थिति मध्यम स्तरको छ। त्यसपछि त्यसै गरी पाकिस्तान भयो, अफगानिस्तानको अवस्था पनि अब न्यून स्तरमा रहेको भेटिन्छ। त्यसपछि अब पछिल्लो तथ्याङ्कलाई हेर्दा कुनै पनि सार्क राष्ट्रको स्थिति अति उच्च स्तरको देखिँदैनन् भनेर लेख्नुपर्छ। त्यसपछि अब यसका प्रमुख कारणहरू निम्नानुसार रहेका छन् भनेर तपाईँहरूले यता लेख्नुपर्ने हुन्छ। सो लेख्नुहोला अब ल। त्यसपछि अब हामी अगाडि बढ्दै जाने हो। त्यसपछि यता हेर्नुहोस् अब क नम्बरमा सार्कको सबैभन्दा ठुलो र विकासशील मानिएको राष्ट्र भारत हो। सो यहाँको जनसङ्ख्या अति उच्च लगभग 1.5 अर्ब रहेको छ। सो जसले गर्दा चाहिँ यहाँ रोग भयो, भोक भयो, यता हेर्नु न, भोक भयो, त्यसपछि गरिबी भयो, प्रदूषण जस्ता समस्या नियन्त्रण हुन सकेका छन्। सो यता लेख्नुपर्ने हुन्छ। त्यसपछि अब श्रीलङ्काको कुरा गर्ने हो भने अब श्रीलङ्काको स्थिति निकै राम्रो देखिए पनि अब यसलाई विदेशी ऋणले आर्थिक सङ्कट उत्पन्न गराएको छ। सो नेपाल र बङ्गलादेश जस्ता स्थिति पनि त्यसकै नजिक पुगेको देखिन्छ। यो हाम्रो जुन 2022 को प्रतिवेदन छ यो सार्क कन्ट्रीहरूको त्यो अनुसार। त्यसपछि ग नम्बरमा भुटान र मालदिप्सको स्थितिमा भने दिन प्रतिदिन सुधार आएको अवस्था छ। त्यसपछि घ नम्बरमा पाकिस्तान र अफगानिस्तान यी दुवै देशको HDI human development index निकै कमजोर रहेको छ, त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि उच्च जनसङ्ख्या, रोग भयो, भोक भयो, गरिबी, अशिक्षा, बेरोजगारी, त्यसपछि आतङ्कवादको कारणले गर्दा यहाँको स्थिति कमजोर भएको हो भनेर पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यसै निष्कर्षमा लेख्दाखेरि अब सार्क मुलुकको मानव विकास सूचकाङ्कमा हेर्दा अब उतार चढावको स्थिति देखाइएको छ र यसरी तपाईँहरूले लेख्ने हाल्नुहोला र यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब तपाईँहरूलाई अब दोस्रो नम्बरको प्रश्न कुरा गर्ने हो भने अब मानव विकास सूचकाङ्कको आवश्यकता तथा महत्त्व उल्ल्याउनुहोस्। अब तपाईँहरूलाई अब यो मानव विकास जुन सूचकाङ्क छ त्यसको आवश्यकता नै किन पर्यो त यो, र त्यसको महत्त्व के हो त, किन हामीलाई यो चाहिन्छ र यसको महत्त्व के रहेको छ त्यो लेख्न भन्यो भने अब मानव विकास सूचकाङ्क अब यसको बारेमा हेर्ने हो भने कुनै पनि देशका नागरिक जीवनस्तर सम्बन्धी मूल्याङ्कन गर्ने आधारलाई मानव विकास सूचकाङ्क, जसलाई हामी ह्युमन डेभलपमेन्ट इन्डेक्स यसरी भन्न सकिन्छ, भनिन्छ भनेर लेख्नु होला। त्यसपछि अब अर्को हेर्नु हो भने यहाँ हेर्नुहोस् त, अब मानव विकास सूचकाङ्कको आवश्यकता तथा महत्त्व। सो यता हेर्नुहोस् अब यहाँ लेख्दाखेरि अब मानव विकासको प्रक्रिया थाहा पाउन। सो अब प्रत्येक वर्ष आफ्नो देशले आर्थिक भयो, सामाजिक भयो, शैक्षिक लगायतका क्षेत्रमा के कस्तो प्रगति गरिरहेको छ भन्ने कुराको जानकारी लिन हामीलाई यो मानव विकास सूचकाङ्कको आवश्यकता पर्छ भनेर लेख्नु पर्छ। त्यसपछि अब हेर्नुहोस् त ख नम्बरमा सुधारको क्षेत्र पहिचान गर्न भन्नाले अब मानव विकास सूचकाङ्कबाट आफ्नो देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमध्ये कुन क्षेत्रलाई बढी र कुनलाई कम महत्त्व दिनुपर्ने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ यो हाम्रो मानव विकास सूचकाङ्कबाट। सो यसलाई पनि तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। ल, त्यसपछि यता हेर्नुहोस् अब ग नम्बरमा भावी योजना निर्माण गर्न। सो आउने वर्षहरूमा आफ्नो देशको मानव विकास सूचकाङ्क वृद्धि गर्नका लागि अब यो लागि योजना निर्माण गर्न सकिन्छ भनेर त्यसको लागि पनि यो मानव विकास सूचकाङ्क अति नै महत्त्वपूर्ण रहेको छ। त्यसपछि अब घरमा तुलना गरी अघि बढ्न भन्नाले विश्वका अन्य देशहरूभन्दा हामी कति अङ्कले अघि वा पछि छौँ भने अब कुराको पहिचान गरी यता हुन्छ प्रतिस्पर्धात्मक रूपले अगाडि बढ्न सजिलो हुन्छ भन्ने उद्देश्यले पनि हामीलाई मानव विकास सूचकाङ्कको आवश्यकता परेको छ भनेर लेख्नु पर्छ। ल, अब तपाईहरुले अब प्रश्न नम्बर 3 मा हेर्नुहोस् त। अब 3 नम्बरमा हेर्ने हो भने अब नेपालको मानव विकास सूचकाङ्क कमजोर हुनुको कारणहरूको अथवा कारणको सूची तयार गर्नुहोस् अथवा पार्नुहोस् भन्दैछ। सो अब यता हेर्नुहोस्, अब मानव विकास सूचकाङ्क कमजोर हुनुको कारण। सो यसलाई हामी लेख्ने हो भने अब नेपालको मानव विकास सूचकाङ्क कमजोर हुनुका कारणहरू निम्न अनुसार रहेका छन्। सो यता हेर्नुहोस् क नम्बरमा शिक्षाको अवस्था कमजोर हुनु। सो यता हेर्नुहोस् अब अझै पनि 30% नेपाली नागरिकहरू शिक्षाको उज्यालो घामबाट चाहिँ वञ्चित हुनु, यो चाहिँ हाम्रो जुन देशको मानव विकास सूचकाङ्क छ त्यो कमजोर पर्नुको पनि अब पहिलो कारण हो, सो कम हुनुको कारण हो। त्यसपछि अधिकांश शिक्षित जनशक्ति विदेशतिर पलायन हुनु, त्यो पनि अर्को कारण हो। त्यसपछि देशका दुर्गम पहाडी र हिमाली क्षेत्रमा उच्च शिक्षाको पहुँच पुग्न नसक्नु पनि अर्को कारण। त्यसपछि अब स्वास्थ्यको कुरा गर्ने हो भने अब स्वास्थ्यको अवस्था कमजोर हुनु भन्नाले अब नेपालका दुर्गम क्षेत्रमा मातृ शिशु मृत्युदर बढी हुनु त्यो भयो। त्यसपछि गरिबीको रेखा मुनि रहेका जनताका निम्ति अब स्वास्थ्य उपचार गर्ने क्षमता नहुनु, त्यो पनि हाम्रो अर्को कारण। त्यसपछि लाखौँ नागरिकहरू अब पोसिलो खाना र स्वच्छ पानीको पहुँचबाट वञ्चित हुनु पनि हाम्रो के भयो त अर्को कारण रहेको छ भनेर पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ल, त्यसपछि अब अर्को कारण रहेको छ हाम्रो आम्दानीको स्रोत कमजोर हुनु भन्नाले अझै पनि लगभग 18% जनता चरम गरिबीको रेखामुनि रहनु। त्यसपछि देशमा कृषि भयो, पशुपालन भयो, पर्यटन जस्ता व्यापारले सही गति लिन नसक्नु पनि हाम्रो अर्को कारण रहेको छ। यो आम्दानीको स्रोत कमजोर हुनुको कारणहरू छ। त्यसपछि देशमा बेरोजगारीको समस्या तीव्र रूपले वृद्धि हुनु पनि हाम्रो यो अर्को चाहिँ यो कमजोरी चाहिँ छ हाम्रो यताको। ल, त्यति लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब यता हामी चौथो नम्बरमा हेर्ने हो भने अब नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला, सुझाव पेश गर्नुहोस्। र यी तीनवटै प्रश्नको उत्तर कपी गर्नुहोस् तपाईँले त भन्दैछ। सो यता हेर्नुहोस्, अब यहाँ हेर्ने हो भने मानव विकास सूचकाङ्कमा सुधार गर्न ध्यान दिनुपर्ने अब पक्षहरूको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब यहाँ लेख्दाखेरि अब नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न निम्नानुसारका क्षेत्रमा ध्यान दिनुपर्छ। सो यता हेर्नुहोस्, अब शिक्षाको अवस्थामा सुधार गर्ने। सो यता हेर्नुहोस्, अब उच्च तहसम्मको सरकारी शिक्षालाई निःशुल्क तथा अनिवार्य बढाउनु पर्छ। सो यता हेर्नुहोस्, यो भयो हाम्रो यो नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न हामीले गर्नुपर्ने कार्यहरू। ल त्यसपछि देशमा माटो सुहाउँदो प्राविधिक शिक्षा, जसलाई हामी टेक्निकल एजुकेसनमा विशेष जोड दिनुपर्छ। ल त्यो लेख्नुपर्छ। त्यसपछि विकासका पूर्वाधारको विस्तार गरी देशका सबै क्षेत्रमा शिक्षाको पहुँच वृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ अघि सार्नुपर्छ। ल त्यसपछि यता हेर्नुहोस्, ख नम्बरमा स्वास्थ्यको अवस्थामा सुधार गर्ने भन्नाले अब सडक भयो, यातायात र विद्युतको विस्तार गरी अब देशका सबै क्षेत्रमा स्वास्थ्यको पहुँच विस्तार गर्नुपर्छ। त्यसपछि अब अर्को पोइन्टमा सो सरकारी निकायका स्वास्थ्य केन्द्रको उपचारलाई निःशुल्क गराउनुपर्छ र पोसिलो खाना र स्वच्छ पानी कार्यक्रम लागू गर्नुपर्छ। ल त्यसपछि अब हाम्रो ग नम्बरको बुँदा हेर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि गर्ने। सो यता हेर्नुहोस्, अब कृषि, पर्यटन, जलविद्युत, उद्योग आदि क्षेत्रको सुधारमा विशेष ध्यान दिनुपर्छ। सो यता हेर्नुहोस्, अब त्यसपछि अर्कोमा यातायात भयो, सञ्चार र विद्युतको विस्तार गरी स्वरोजगारी सृजना गर्ने कार्यमा ध्यान दिनुपर्छ भनेर लेख्नुपर्छ। त्यसपछि अब प्राविधिक शिक्षा र सिपमूलक तालिममा जोड दिएर अब दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। सो यति तपाईँहरूलाई यो जुन हाम्रो प्रश्न थियो अब मानव विकास सूचकाङ्कमा सुधार गर्न सकिने र ध्यान दिनुपर्ने पक्षहरूको बारेमा मैले तपाईँहरूलाई अब यति जानकारी गराएँ। त्यसपछि यता हेर्नुहोस्, अब मानव विकास सूचकाङ्क जसलाई हामी भन्छौँ HDI, human development index निकाल्ने सही तरिका यो नेपालको सन्दर्भमा हो। त्यसपछि पहिलो जुन छ हाम्रो यो आयु सूचकको बारेमा बुझ्नुपर्छ। सो आयु त तपाईँलाई थाहा नै छ, अब व्यक्ति कति वर्षमा बाँच्छ त्यो भयो आयुको सम्बन्धमा। यता हेर्नुहोस्, अब नेपालको औसत आयु, नेपालमा कति वर्षमा औसतमा बाँच्छ। त्यसपछि माइनस विश्वको न्यूनतम आयु, अब विश्वभरिमा मानिसहरू कति वर्षमा बाँच्छ, यो भयो नेपालको औसत आयु, नेपालमा कतिसम्म बाँच्छ। त्यसपछि विश्वको औसत आयु न्यूनतम आयु चाहिँ लेख्नुपर्छ। त्यसपछि विश्वको अधिकतम आयु, अब विश्वमा बढी चाहिँ कति बाँच्छ, त्यसपछि विश्वको न्यूनतम आयु, त्यो बढीबाट कम चाहिँ घटाइदिनुपर्छ दुवै सन्दर्भमा। त्यसपछि यता हेर्नुहोस्, अब ख नम्बरमा शैक्षिक सूचकको कुरा गर्ने हो भने अब एजुकेटेड कति रहेको छ त। सो यता हेर्नुहोस्, अब नेपालको शैक्षिक संलग्न कति रहेको छ त्यसलाई हामी 15ले भाग गरिदिन्छौँ। त्यसपछि यता हेर्नुहोस् प्लस त्यसपछि नेपालको अपेक्षित शैक्षिक संलग्नता कति छ त्यसलाई हामी 18ले चाहिँ के गर्छौँ त फेरि भाग गरिदिन्छौँ र जम्मैलाई हामी के गर्छौँ त होलमा हामी के गर्छौँ त 2ले भाग गरिदिन्छौँ। ल त्यसपछि अब आयु सूचकको कुरा गर्ने हो भने अब नेपालको केसमा कुरा गर्ने हो भने नेपालको प्रति व्यक्ति आय कति हो त त्यो, त्यसपछि विश्वको चाहिँ न्यूनतम प्रति व्यक्ति आय कति हो त त्यो पनि हेर्नुपर्छ। त्यसपछि यो माइनसमा गर्नुपर्छ। त्यसपछि अब डिभाइड बाई विश्वको अधिकतम प्रति व्यक्ति आय कति हो त विश्वको, त्यसपछि विश्वको न्यूनतम प्रति व्यक्ति आय कति हो त त्यो लिएर हामी के गर्नुपर्छ घटाइदिनुपर्छ र यति चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब जान्छ अब जुन हाम्रो छ नि अब घ नम्बरमा हेर्ने हो भने माथिका कबाट चाहिँ आएको अङ्क, खको अङ्क र गको अङ्कलाई हामी के गर्नुपर्छ त यो स्क्वायर रुटमा राख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँहरूलाई बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब नोट HDI निकाल्ने हिसाब गर्दा यता हेर्नुहोस् साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नुपर्छ, त्यहाँ इन चिन्ह दिएको हुन्छ। सो यता हेर्नुहोस्, अब आयु सूचक निकाल्दा त्यो इन चिन्हको प्रयोग गर्नुहोस्। सो परीक्षामा HDI निकाल्ने हिसाब गर्दाखेरि प्रश्न र सूत्र सार्नु हुँदैन। सो यता हेर्नुहोस्, अब प्रश्नपत्रमा यता हेर्नुहोस्, प्रश्नपत्रमा सबै तथ्याङ्क दिएको हुन्छ, माथिको सूत्र अनुसार सिधै एक पेजमा हिसाब गरेर देखाउनु पर्छ र हिसाब गर्दा अङ्ग्रेजी अङ्क प्रयोग गर्नुभयो भने सजिलो हुन्छ। र नेपालमा चाहिँ स्नातकोत्तर जसलाई हामी भन्छौँ मास्टर डिग्री, सो पुरा गर्न 18 वर्ष लाग्ने अपेक्षा गरिन्छ। सो भने विश्वमा अब यसको औसत अवधि 15 वर्ष मानिन्छ। सो त्यसैले माथि 18 र 15ले भाग गरेको उहाँले यता हेर्नुहोस्, अब नेपालमा चाहिँ अब स्नातक जुन भन्छ नि हामी ब्याचलर गर्छ त्यो चाहिँ 18 वर्ष चाहिँ न्यूनतममा मानिन्छ। ल यति चाहिँ बुझिन्छ। 14 वर्षमा एसी दिने चाहिँ प्रावधान हाम्रो नेपालमा रहेको छ। 14 वर्ष पुगिसकेको छ भने मजाले एसी दिन पाउँछ र 14 वर्षमा चाहिँ ब्याचलर्स गरेको चाहिँ हाम्रो एउटा अपेक्षा गरेको हो। हुन त अहिले हेर्नु हो भने कतिपय मान्छेलाई 23 वर्ष पनि लाग्छ, 24 वर्ष पनि लाग्छ, कतिको 22 वर्षमा कम्प्लिट भएको छ। अब कहिलेदेखि स्टार्ट गरेको र बिचमा त्यो विद्यार्थीले पढाइ पनि छोडेको छ कि छैन त्यसमा पनि भर पर्छ त्यो कुराहरू। सो अब यो HDI निकाल्ने अब सूत्र जुन छ सन् 2010मा UNDP प्रयोगमा ल्याएको हो र हालसम्म यही सूत्र जुन छ अनुसार एचडिआई निकाल्ने गरिन्छ। ल, त्यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र जान्छ यहाँ तपाईँलाई सम्झाउन पनि खोजेको छ विद्यार्थी भाइ बहिनीहरू, दायाँको जुन पेजमा छ एचडिआई छ निकाल्ने जुन नमुना दिएको छ यसै उत्तरलाई आधार मानी नयाँ तथ्याङ्क अनुसार एचडिआई निकाल्ने अभ्यास गर्नुहोस्। जान्छ यहाँ अब यहाँ एउटा चाहिँ हामीलाई सल्युसन पनि गरेर म तपाईँले चाहिँ यता सम्झाउने प्रयास चाहिँ गर्छु। सो जान्छ अब यहाँ हेर्नुहोस्, अब युएनडिपी को प्रतिवेदन सन् 2022 अनुसार नेपालको औसत आयु हेर्ने हो भने अब 68.4 वर्ष र विश्वको न्यूनतम औसत आयु हेर्ने हो भने 20 वर्ष र विश्वको अधिकतम औसत आयु हेर्ने हो भने 85 वर्ष रहेको छ। र त्यसै गरी नेपालको औसत शैक्षिक संलग्नता अब वर्ष हेर्ने हो भने 5.1 वर्ष र विद्यालय पठन पाठनको अपेक्षित संलग्नता हेर्ने हो भने 12.9 वर्ष रहेको छ। त्यस्तै नेपालको प्रति व्यक्ति आय हेर्ने हो भने 3877 अमेरिकी डलर। त्यसपछि विश्वको न्यूनतम औसत आय हेर्ने हो भने अब 100 डलर र अधिकतम आय 75,000 डलर रहेको छ। सो त्यहाँदेखि अब यही तथ्याङ्कलाई हामी प्रयोग गर्छौँ। सो तपाईँहरूले यसलाई स्क्रिनसट पनि तान्न सक्नुहुन्छ। म तपाईँहरूलाई जस्ट अब यो सल्युसन कसरी गर्ने त्यसको बारेमा भनिदिन्छु। सो अब यस तथ्याङ्कका आधारमा नेपालको मानव विकास सूचकाङ्क जसलाई हामी एसडिआई छ त्यो कति होला त्यो हिसाब गरेर चाहिँ देखाउन भन्यो भने अब हामीलाई अब पत्ता लगाउनु पर्ने हुन्छ। सो उत्तर यहाँ तपाईँले दिइ नै हालेको छ 0.602 यता यो रहेको छ 2022 अनुसार। सो त्यहाँअनुसार यही सूत्रलाई हामी प्रयोग गर्छौँ। सो सूत्र अनुसार एसडिआईको हिसाब। सो हामीले के गर्नुपर्छ अब आयु सूचक चाहिँ त्यो गर्नुपर्छ। सो अब हाम्रो कति रहेको छ त यो लेखिदिनु होला। यता हेर्नु, यो हाम्रो जुन 68 दशमलव यता हेर्नु 68.4 जुन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ दशमलव 4 नेपालको औसत आयु त्यो रहेको छ। त्यसपछि अब जुन हाम्रो 20 रहेको छ त्यहाँ अब विश्वको न्यूनतम आयु हेर्नु हो भने 20 रहेको छ, त्यसलाई हामी के गर्छ घटाइदियो। त्यसपछि अब यहाँ हेर्नु जुन 85 छ, 50 को जुन छ अब विश्वको अधिकतम आयु जुन छ 85 वर्ष रहेको छ त्यो हामी लेखिदियो यहाँ। त्यसपछि अब त्यही 20 जुन वर्ष हामीलाई दिएको अब विश्वको न्यूनतम औसत आयु हेर्नु भने 20 वर्ष दिएको छ, त्यसैले हामी के गर्छ यहाँ माइनसमा 20 लेखिदियो। त्यसपछि हामी माथिमा पनि घटायो र तलमा पनि घटाइदियो। त्यसपछि हामी के गर्छ 48.4मा हामी 65ले के गर्दा भाग गरिदियो। त्यसपछि हाम्रो 0.750 आयो। त्यसपछि अब शैक्षिक सूचकको कुरा गर्ने हो भने त्यहाँ शैक्षिकको कुरा गर्ने हो भने यहाँ हाम्रो अब नेपालको औसत शैक्षिक संलग्नता हेर्नु हो भने 5.1 वर्ष त्योदेखि स्टार्ट गर्छ विद्यार्थीहरूले पढ्न। त्यसपछि अब यता हेर्न्छ अब 15 वर्ष यहाँ यता हेर्न्छ जुन 15 वर्ष रहेको छ यता हेर्न्छ त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। सो यति चाहिँ बुझ्नु पर्छ। त्यसपछि विद्यालय पठन पाठन अपेक्षित संलग्नता हेर्नु भने यहाँ तपाईँहरूले 12.9 दिएको छ। त्यसपछि त्यस्तै प्रति व्यक्ति आय यहाँ तपाईँले यति दिएको छ। सो यति तपाईँहरूले चाहिँ दिएको छ। त्यसपछि अब यहाँ हेर्नु न यति चाहिँ लेख्नुपर्छ, त्यो लेखिराख्नु होला। त्यसपछि अब ल त्यसै गरी तपाईँहरूले अब यसलाई लेखिराख्नु पर्ने हुन्छ र तपाईँहरूले चाहिँ यहाँ 18 र यहाँ चाहिँ 15ले भाग गरिदिनु होला, त्यो चाहिँ भयो। र यसरी चाहिँ त्यो हाम्रो भयो। र 18 वर्षमा हाम्रो मास्टर डिग्री ब्याचलर कम्प्लिट हुन्छ नेपालमा औसतमा चाहिँ त्यो हेर्ने भयो यता। र विदेशमा हेर्ने हो भने 15 वर्ष, सबैको चाहिँ आफ्नो देशअनुसार चाहिँ फरक फरक रहेको छ। तपाईँहरूले यो लेख्नु होला र त्यसपछि तपाईँहरूले यसलाई पनि अब सिम्प्लिफाई गर्नुभयो भने भइहाल्छ मजाले। यता हेर्नु यो 5.1मा 15 लिएर भाग गरिदिनुहोस्, फेरि तपाईँले 12.9मा फेरि 18ले भाग गरिदिनुहोस्। त्यसपछि तपाईँ जति एन्सर आउँछ त्यसलाई यता हेर्न्छ अब योलाई भाग गर्दाखेरि यति आएको छ हाम्रो। त्यसपछि यता 12.9लाई 18ले भाग गर्दाखेरि यति आयो। त्यसपछि अब 2को त हाम्रो बाँकी छ, त्यसपछि दुवैलाई जोडिदिउँ, दुवैलाई जोडेपछि हाम्रो कति आउँछ त 1.056 आउँछ कि आउँदैन, त्यसलाई हामी 2ले भाग गरिदिन्छौँ र यति हाम्रो यो आउँछ। त्यसपछि आय सूचक कुरा गर्ने हो भने अब आय सूचक कुरा गर्ने हो भने हाम्रो कति छ त आय कति कमाउँछ त यो 3877 कमाउँछ। त्यसपछि अब विश्वको हेर्ने हो भने 100 रहेको छ। त्यसपछि अब अमेरिकनको हेर्ने हो भने 75,000सम्म पनि जान्छ र विश्वको हाम्रो त्यति औसत नै हो। यसलाई हामी गर्छौँ भने कति आयो हाम्रो 0.551 चाहिँ आउँछ। त्यसपछि जान्छ घ नम्बरमा। सो घ नम्बरमा मानव विकास सूचकाङ्क जसलाई हामी एसडिआई भन्छौँ। सो यसलाई निकाल्नु पऱ्यो भने हामी के गर्छौँ त त्यही जति पनि हाम्रो एन्सर आएको छ त्यहाँ जति एन्सर आएको छ यो हाम्रो आयु सूचक कति रहेको छ हाम्रो 0.750 रहेको छ, त्यसलाई हामी फेरि रुटमा राख्छौँ। यो कहाँबाट आयो त्यो म भनिदिन्छु। त्यसपछि यता हेर्छ त्यसपछि हाम्रो जुन आएको छ शैक्षिक सूचक, यता हेर्नु शैक्षिक सूचक जुन 0.528 रहेको छ त्यसलाई हामी फेरि रुटमा राखिदिएका छौँ। त्यसपछि अहिले जुन भर्खरै तपाईँले निकाल्नुभयो आयु सूचक जुन रहेको छ 0.551 रहेको छ, त्यसलाई पनि हामी रुटमा राखिदिन्छौँ। त्यसपछि जम्मैलाई हामी 0.750, त्यसपछि इन्टु 0.528 मल्टिप्लाई फेरि 0.551लाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। त्यसपछि त्यसलाई हामी यो जुन छ नि क्युब रुटमा राखिदिन्छौँ। त्यसपछि हामी क्यालकुलेटरमा थिच्यौँ भने हाम्रो ठ्याक्कै कति आउँछ त 0.602 आउँछ। र नेपालको मानव विकास सूचकाङ्क हेर्ने हो भने 2022 अनुसार यो हाम्रो कति रहेको छ त 0.602, यो 2022 अनुसार नै रहेको छ, अहिले आएर अपडेट भएको छ। ल त्यति चाहिँ तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। सो आजको यो भिडियोमा मैले तपाईँहरूलाई यो मानव विकास सूचकाङ्कको जति पनि इम्पोर्टेन्स खालको प्रश्न छ र तपाईँहरूलाई अभ्यासमा सोधिने खालको प्रश्नहरू छ, अब दुवैको बारेमा मैले अब विस्तृत रूपमा छलफल गरेको छु। र कहीँ कतै तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट तपाईँहरूको लागि खाली नै छ, तपाईँहरूले त्यहाँ गएर आफ्नो मनमा लागेका मनमा उब्जिएका कुराहरू पनि त्यहाँ लेख्न सक्नुहुन्छ। र भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र म भेट्छु तपाईँहरूले यस्तै खालको नयाँ भिडियोमा र तपाईँको पनि दिन शुभ रहोस् भन्दै कामना गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। ल thank you.